नृत्य प्रतियोगिता हामी सुरु गर्न गइरहेको छौँ। हामी 27 नम्बर कोरस गाउँदै हामी सुरु गर्नेछौँ र गीत उठाइदिनु हुन हाम्रो यहाँ कोयर ग्रुपलाई म समय दिन्छु। आज हाम्रो नृत्य प्रतियोगिता हामी सुरु गर्न गइरहेको छौँ र कार्यक्रम तालिका अनुसार नै अब हामी सुरुको प्रार्थनाद्वारा हामी उद्घाटन गर्न गइरहेको छौँ। र यो समय म सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति हाम्रो धरान बाल शिक्षा सङ्गतिका हाम्रो अध्यक्ष श्री आकाश श्रेष्ठलाई म समय दिँदछु।
सबैजना जय मसीह। अब हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो सबैजना नानीहरूले हात जोड्नेछ म जस्तो है, अनि हाम्रो शिरलाई निहुराउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्दाखेरि हामी परमेश्वरसँग गर्ने भएको कारणले गर्दा हामी सबैजना नानीहरू एकदमै आज्ञाकारी रहेछ, खुसी लाग्यो। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। प्रभु, यो दिनको लागि हामीले प्रार्थना गरिरहेका थियौँ अनि तपाईँको अनुग्रहले गर्दा यसरी प्रभु धरानभरिका मण्डलीहरूको प्रभु जुन बाल नृत्य प्रतियोगिता हुनलाई प्रभु हामी यस समय यहाँ आएका छौँ र विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभु, यो नानीहरूको दिमागमा यस्तो नकारात्मक कुरा नपसेको होस् कि पहिलो दोस्रो तेस्रो मात्रा भन्ने कुरा होइन, तर तपाईँले दिनुभएको प्रतिभालाई कसरी प्रस्तुत गर्नुपर्छ र तपाईँ परमेश्वरले दिनुभएको प्रतिभालाई हामी सबैजना नानीहरू मिलेर तपाईँ परमेश्वरको महिमाको लागि प्रदर्शन गर्नुपर्छ र हरेक ठाउँमा हरेक क्षेत्रमा तपाईँको महिमा हुनुपर्छ भन्ने कुराहरू यो नानीहरूको हृदयमा पस्नलाई तपाईँको आत्माले सहायता गर्नुहोस्। प्रभु, यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने प्रत्येक प्रभु तपाईँका आफ्नो छोराछोरीलाई तपाईँको आत्माले सहायता गर्नुहोस्। प्रभु, निर्णायक मण्डलमा जो जति हुनुहुन्छ प्रभु उहाँहरूलाई यस्तो आत्मा दिनुहोस् कि ठिक तरिकाले निर्णय गर्ने प्रभु तपाईँको आत्मा दिनुहोस् भन्ने बिन्ती गर्दछौँ। जसले तपाईँको पवित्र वचन ल्याउनुहुन्छ, हे पवित्र आत्मा परमेश्वर प्रभु साँच्चै तपाईँ आफै भइकन अनि प्रभु यहाँ उभिएका सम्पूर्ण नानीहरूको लागि र नानीहरूको अभिभावकको लागि र मण्डलीको अगुवाहरूको लागि एउटा खाँचोको प्रभु सत्य वचन हामीले पाउन सकौँ भनिकन हामी बिन्ती गर्दछौँ। प्रकारको दुष्ट आत्माहरू, विभिन्न प्रकारको विचलित ल्याउने आत्माहरूलाई अनि प्रभु यहाँ विभिन्न प्रकारको प्रभु गन्डागोल ल्याउने आत्माहरूलाई तपाईँ येशूको नाममा इन्कार गर्दछौँ। प्रभु तपाईँको आत्माले यस वरिपरि तपाईँको सुरक्षा प्रदान गर्नुहोस्। यो कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँले नै सहायता गर्नुहोस्। धन्यवाद। तपाईँ येशू प्रभु तपाईँको नाम, आमेन। हवस्, धन्यवाद।
हाम्रा पास्टर, एल्डर डिकन्सहरू, अगुवाजनहरू र यस धरान नगरबाट विभिन्न मण्डलीबाट पाल्नुभएका हाम्रो पास्टर अगुवाजनज्यूहरू र यहाँ मैले मान्नुपर्ने हाम्रो मान्यजनहरू, आमा बुवाहरू, साना साना भाइ बहिनीहरू र सम्पूर्ण युवा साथीहरूमा म उद्घोषिका शान्ति थुलुङको तर्फबाट अभिवादन, जय मसीह। र यस समय अब हामी आरम्भको वचन हामी गरेका छौँ। हामी तपाईँहरूसँग क्षमा प्रार्थी छौँ, किन भन्दाखेरि हामीले निर्धारित समयमा हामीले आजको हाम्रो कार्यक्रम सुरु गर्न सकेनौँ होइन, जसमा हामी क्षमा प्रार्थी छौँ। र यसै लेखेको छ, परमेश्वरको करुणाको प्रशंसा। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनेमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी यस खण्डबाट हामी पाउँदछौँ, दाउदले आज आफ्नो हृदय, आफ्नो आत्मालाई आज्ञा गरिरहनु भएको छ कि होइन, परमेश्वरको प्रशंसा गर भनिकन। आज हामी परमेश्वरको छोराछोरी, हामी सबैले सर्वशक्तिमान परमेश्वर जसले आज हाम्रो पाप अधर्महरू क्षमा गर्नुभएको छ, हाम्रो रोगहरू निको पार्नुभएको छ, हाम्रो आत्मिक रोगहरू, हाम्रो शारीरिक रोगहरू निको पार्नुभएको छ, उनै परमेश्वरलाई आज हामीले महिमा गर्नुहोस्। धन्यवाद दिन्छौँ ख्रीष्ट येशूको नाममा। हुन्छ, यहाँहरू सबैजना बसिदिनु हुन म अनुरोध गर्छु।
हामी स्वागत मन्तव्य हामी सुन्नेछौँ र स्वागत मन्तव्य वाचन गरिदिनु हुन हाम्रो बाल समाज धरान क्रिस्टीय बाल समाजका अध्यक्ष श्रीमती उषा गुरुङलाई म यो समय दिँदछु।
बाल सङ्गति धरानव्यापी बाल सङ्गतिद्वारा हामीले यसरी नै हाम्रो जुन यो प्रोग्राम बनाउने हामीले इच्छा गऱ्यौँ है, त्यो इच्छामा आज परमेश्वरले पनि हामीलाई सहायता गर्नुभएको छ र आज हामीले परमेश्वरले हामीलाई यसरी नै हामीलाई अगुवाई गर्नुभयो र हामीले यो काम गरिरहेका छौँ। र तपाईँहरू जति पनि यहाँ आउनुभएका मान्यजनहरू हुनुहुन्छ, धरानव्यापी बाल सङ्गतिका अगुवाजनहरू र धरानव्यापी मण्डलीका जति पनि अगुवाजनहरू आउनुभएको छ र हाम्रो इसाई समाजबाट पनि आउनुभएको छ र हाम्रो इटलीबाट अनि हाम्रो दुईजना भाइहरू आउनुभएको छ यहाँ र साथै हाम्रो नानीहरू पनि विभिन्न प्रोग्रामहरू लिएर यहाँ आउनुभएको छ। र सबैजनालाई म ख्रिस्ट येशूको नाममा जय मसीह भन्दछु र तपाईँहरूलाई म स्वागत गर्दछु। अनि आजको यो समय प्रभुले दिनुभएको समय, आज सर्वप्रथम पहिलोपल्ट हामीले यो अवसर पाएर हामीले यो गरेका छौँ है। तर पहिलोपल्ट गरेको कारण कति कुरामा भुल त्रुटि हुँदछ र यसमा तपाईँले हामीलाई क्षमा दिनुहोस्, किनभने हामी मान्छे जाति भएको कारणले र अनि तपाईँले हाम्रो भुल गल्ती भएछमा हामीलाई तपाईँले देखाइदिनुहोस् र हामीले फेरि सुधार्ने मौका पाउन सकौँ भनेर तपाईँलाई म बिन्ती गर्दछु। जय मसीह।
धरान बाल समाजको हाम्रो अध्यक्ष श्रीमती उषा गुरुङलाई हामी धन्यवाद दिन्छौँ। उहाँले स्वागत मन्तव्य वाचन गरेर गइसक्नु भएको छ। र यो समय अब हामी आसन ग्रहणतर्फ हामी गइरहेका छौँ र यो आसन ग्रहणको समय लिइदिनु हुनको निम्ति हाम्रो धरान बाल क्रिस्टीय समाजका हाम्रा सचिव महेन्द्रजङ साम्पाङ राईज्यूलाई म यो समय दिँदछु, उहाँले समय दिनुहुनेछ।
जहिले पनि परमेश्वरको स्तुति अनि प्रशंसा र उहाँको महिमा गर्नको लागि हामी अगाडि बढ्छौँ। यो हामी सबै विश्वासीहरूले थाहा छ। मलाई साथै लाग्छ आजको यस अन्तर्मण्डल नृत्य प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई पनि थाहा छ, हामी यो कामबाट पनि परमेश्वरको प्रशंसा र उहाँको महिमा हामी गर्न गइरहेका छौँ। यसै क्रममा म अहिले विशेष आसन ग्रहणको कार्यक्रमलाई लिएर आएको छु, जसमा आसन ग्रहणको क्रममा आज यस नृत्य प्रतियोगिताको अतिथिको रूपमा, यो कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ धरान क्रिस्चियन समाजका अध्यक्ष जोसेफ राई हिमाल हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई यहाँ हिँड्नका लागि म अनुरोध गर्छु र बहिनीहरूलाई उहाँलाई ब्याज लगाइदिनको लागि पनि म अनुरोध गर्छु। यहाँ हुनुहुन्छ धरान क्रिस्चियन समाजका चिर परिचित अध्यक्ष जोसेफ राईज्यू। अनि यसै गरी हाम्रा आजका अतिथि हुनुहुन्छ पूर्वाञ्चल बाल शिक्षा समितिका निर्देशक आकाश श्रेष्ठज्यू। अहिले उहाँ एकछिनको लागि इटली फर्कनु भएको जानकारी म कहाँ प्राप्त भएको छ र म फेरि तपाईँहरूको बिचमा आज यस कार्यक्रमका वक्ता हामी उहाँलाई पनि सबैले चिन्छौँ। मलाई लाग्छ भाइ बहिनीहरूले अझै राम्ररी उहाँले पनि चिन्नुहुन्छ, जो उहाँ हुनुहुन्छ अवना क्लबका निर्देशक गजेन्द्र तामाङ। उहाँलाई पनि अगाडि आएर ब्याज ग्रहण गरिदिन अनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी सबैले चिन्छौँ उहाँलाई पनि, उहाँ हुनुहुन्छ गजेन्द्र तामाङ। यसै गरी म एकजना यस्तो व्यक्तिको तपाईँहरूको अगाडि परिचय गराउँदैछु जो धेरै वर्ष अगाडिदेखि संस्कृत कार्यक्रमहरू भनौँ, यसरी नै स्कुलको कार्यक्रम भनौँ, हरेक कार्यक्रममा धेरै व्यस्त हुनुहुने, साथै मण्डलीमा पनि धेरै व्यस्त रहनुहुने उहाँलाई हामी एउटा समाजसेवीको रूपमा हामी चिन्न सक्छौँ। उहाँ हुनुहुन्छ आजका हाम्रा नानीहरूले कस्तो किसिमका लुगा लाएर उनीहरू आउँदैछन्, उनीहरूको वेशभूषा, उहाँको पहिरनहरू कस्तो छ। धेरैले भन्छन् हामीहरूलाई, हामी क्रिस्चियनहरूलाई, यिनीहरू एउटा संस्कृतिको जगेर्ना गर्दैनन्, यिनीहरूले चाहिँ संस्कृतिलाई चाहिँ अवहेलना गर्छन्। यी यस्ता किसिमका हामीलाई नराम्रो कुराहरू आइरहेका छन्। तर आज हामी देखाउँछौँ, आज हाम्रो भाइ बहिनीहरूले देखाउनुहुनेछ कि हामी क्रिस्चियनहरूले पनि संस्कृतिको जगेर्ना गर्छौँ कि गर्दैनौँ भन्ने कुरा नानीहरूले आज देखाउनेछन्, जसलाई आज निरीक्षकको रूपमा यानि कि जजको रूपमा हुनुहुन्छ हाम्रो चिर परिचित दाजु हुनुहुन्छ सुभाष बर्देवा। उहाँ अगाडि आउनुको लागि म अनुरोध गर्दछु। हामी उहाँहरूलाई प्रायः सबैले चिन्छौँ। उहाँ हुनुहुन्छ हिसाब मण्डलीका डिकनको रूपमा पनि हुनुहुन्छ उहाँ। यसै गरी म तपाईँहरूको अगाडि एकजना यस्तो व्यक्तिलाई फेरि परिचय गराउँदैछु कि यहाँ आसन ग्रहण गराउँदैछु। हामी पनि सबैले उहाँलाई चिन्छौँ। यदि कसैले तपाईँले चिन्नु भएको छैन भने सायद उहाँको गीत तपाईँले अवश्य पनि सुन्नुभएको होला कहिलेकाहीँ। उहाँ हामी भन्नु नै पर्दाखेरि उहाँलाई विशेष युवाहरूको बिचमा एउटा उदाहरण हुनुहुन्छ उहाँ। हामी भन्दाखेरि सायद यो मेरो कुरामा दुई मत नहोला, किनकि उहाँ हुनुहुन्छ धेरै अगाडिदेखि सङ्गीत क्षेत्रमा अगाडि बढिराख्नु भएको छ र विशेष मण्डलीहरूमा पनि धेरै सहयोग गर्दै आउनुभएको छ। अहिलेको यो पिँढीमा, यो शताब्दीमा युवाहरूलाई एउटा चुनौती स्वरूप, एउटा उदाहरण बनेर सङ्गीत क्षेत्रमा धेरै टेवा पुर्याउँदै आउनुहुने हाम्रो मित्र हुनुहुन्छ। उहाँ हुनुहुन्छ बादल गजमेर। आज उहाँले नानीहरू कस्तो किसिमले नाच्दैछन् र कस्तो ढाँचाले उनीहरूले कसरी के गर्दैछन् भन्ने कुरा उहाँले जज गर्दै हुनुहुन्छ। बादल गजमेरज्यू हाम्रो बिचमा उहाँ आउँदै हुनुहुन्छ। धन्यवाद। यसरी आज हाम्रो विशेष अतिथि अनि हाम्रा वक्ता साथै हाम्रा निरीक्षकहरूलाई हामी स्वागत गर्ने क्रम सिद्धिएको छ। म यसै गरी हाम्रा धरान क्रिस्चियन समाज बाल अन्तर्गत रहेको बाल समाजले विशेष उपस्थितिको लागि निमन्त्रणालाई स्वीकार गरी आए पास्टर सीएस लक्सङ्गज्यू। यसै गरी हाम्रा समाजका धरान क्रिस्चियन समाजका कोषाध्यक्ष साथै हिसाब मण्डलीका एल्डर ओमप्रसाद राईज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। यसै क्रममा स्वागतकै क्रममा सिलोआम चर्चका पास्टर एल्डर मणि गुरुङज्यू, उहाँलाई पनि, साथै एल्डर तारा सिंह लिम्बू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी एलआई मण्डलीका डिकन सुरेन चौधरीज्यू, उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यदि यो स्वागत कार्यक्रममा कोही हाम्रो अगुवाज्यूहरू छुट्नु भएको छ भने हामी अलि पछाडिको कार्यक्रममा पनि उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। र यसै क्रममा म यहाँ सबैजनालाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि धरान क्रिस्चियन बाल समाजको तर्फबाट पनि हार्दिक स्वागत गर्दै यहाँबाट म बिदा लिन चाहन्छु। जय मसीह।
हाम्रो सचिव महेन्द्रजन सम्पानज्यूलाई। र यस समय हामी मन्तव्य भाषण सुन्न गइरहेका छौँ। आफ्नो मनमा लागेका दुई चार शब्दहरू पोखाइदिनु हुनको निम्ति हाम्रो पूर्व पूर्वाञ्चल बाल शिक्षा समितिका हाम्रो निर्देशक आकाश श्रेष्ठज्यूलाई म यो समय दिँदछु। यहाँलाई पहिला व्यासपीठमा हुनेछ।
धन्यवाद। फेरि पनि तपाईँ सबैजनालाई जय मसीह। आज हामी सबैजना खुसी छौँ, होइन? खुसी छौँ? हाम्रो भाइहरू मात्रै छ, तर नानीहरू खुसी छैन? सबैजना खुसी छौँ? हामी सबैजना खुसी छौँ। र विशेष गरी म केही कुराहरू राख्नुभन्दा पहिला म धरान क्रिस्चियन समाजलाई र साथै धरान क्रिस्चियन बाल समाजलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभने विगत दिनहरूमा जसरी नेपाल क्रिस्चियन बाल शिक्षा समितिले विभिन्न प्रकारको क्रियाकलाप गर्दै आएकोमा आज हामीलाई बडो सरल र धेरै राम्रो भएको छ। कारण हामीले गर्नुपर्ने नानीहरूको बिचमा गर्नुपर्ने क्रियाकलापहरूमा धरान बाल समाजले एउटा ठुलो भूमिका निभाउने जमर्को कसेको छ, जसको लागि नेपाल क्रिस्चियन बाल शिक्षा समिति सदा धन्यवादी हामी भन्दछौँ। कारण उहाँले नानीहरूको लागि जुन प्रकारको एउटा दर्शन बोझ देख्नुभयो, यी सबै कुराको लागि विशेष म धन्यवाद दिन चाहन्छु। र अहिले हामीले यहाँ हेरेका छौँ अन्तर्मण्डली नृत्य प्रतियोगिता, अनि विशेष गरी सबैजना नानीहरू तयार भइरहेको छ। नानी सँगसँगै विभिन्न प्रकारका मण्डलीका अग्रजहरू र साथै नानीहरूलाई लिएर आउनुहुने शिक्षक शिक्षिकाहरू आउनुभएको छ। म तपाईँ सबैजनालाई के भन्न चाहन्छु भने यो जुन प्रकारको नृत्य प्रतियोगिता भएको छ, यस्तै अन्य थुप्रै कार्यक्रम पनि निश्चय नै हुन्छ। तर यो कार्यक्रम चाहिँ खालि एउटा कुनै संस्थाले अथवा कुनै जिम्मेवारी व्यक्तिले मात्र नलिएर यो कार्यक्रम चाहिँ हामी हाम्रो मण्डलीमा, हाम्रो मण्डलीका अगुवाजनहरूबाट यस्तो प्रकारको क्रियाकलापहरू नानीहरूलाई हाम्रो आफ्नै स्थानीय कुराहरूबाट यदि हामीले गर्न सक्यौँ र तपाईँ विशेष गरी म के भन्न चाहन्छु भने मण्डलीका अग्रजहरू यहाँ हुनुहुन्छ र उहाँहरूको अगाडि यो कुरा म भन्न मलाई मन लाग्यो कि नानीहरूको लागि जुन प्रकारको विचारहरू तपाईँले लिइराख्नु भएको छ, यदि असल विचार र नानीहरूको सङ्गतिको लागि एउटा ठुलो विचार ल्याउनु भएको छ भने निश्चय नै त्यो मण्डलीको जग बलियो र दह्रो भएको हुन्छ। यदि नानीहरूको विषयमा यदि हामी चिन्तित छैनौँ, खालि ठुलाहरूको लागि मात्र हामी चिन्तित छौँ भने ठुलाहरूको शेषपछि त्यो मण्डली पनि निश्चय बन्द हुन्छ। तर त्यो मण्डली एउटा प्रभु येशू ख्रीष्टको बादलमा आगमन होइन्जेलको लागि एउटा मण्डली तुल्याउने हो भने यो क्रियाकलाप र यो कार्यक्रम चाहिँ खालि धरान बाल समाजले अथवा कुनै संस्थाले मात्र नभएर मण्डलीले पनि यस्ता प्रकारको क्रियाकलाप यदि गर्दै गयो, यस्ता प्रकारको क्रियाकलाप गर्नलाई एउटा निर्णय लियो भने त्यो मण्डलीमा परमेश्वरले ठुलो आशिष खनाउने नै छ। धन्यवाद। यो समय फेरि म यो उहाँलाई दिन्छु।
आकाशलाई हामी धन्यवाद दिन्छौँ। र यसै गरी मन्तव्यको समयमा यहाँ हाम्रो धरान ख्रिस्टीय समाजका हाम्रो अध्यक्ष भनौँ निर्देशक हाम्रो जोसेफ राईज्यूलाई म यस समय दिँदछु।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। अनि आज धरान इसाई बाल समाजको आयोजनामा अन्तर्मण्डली नृत्य प्रतियोगिता यो हुन गइरहेको छ र यो निश्चय नै एउटा असल कुरा हो। र विगत दिनहरूमा धरान इसाई बाल समाजले धेरै कामहरू गरिसकेको छ र मलाई के लाग्छ भन्दाखेरि आजको बाल अनि भोलिको चाहिँ अगुवा, अनि मलाई लाग्छ तपाईँहरू जतिजना शरीरमा एकदमै सानसानो भए तापनि तपाईँहरू भविष्यको महान प्रचारक, मिसनरी, पास्टर, एल्डर र अगुवाहरू तपाईँहरू हुनुहुन्छ। र धरान इसाई बाल समाजले विगत दिनहरूमा अनि बालबालिकाहरूको माझमा सेवकाई गर्दै आएको छ र विगतमा धरानव्यापी बालबालिकाहरूको सङ्गति अनि विभिन्न प्रतियोगिताहरू, त्यति मात्र नभएर देशको यो अशान्तमय वातावरणलाई एउटा शान्तिको बाटोमा अगाडि बढाउनको निम्ति गत भदौमा अनि एउटा शान्ति र्यालीको पनि आयोजना गरिसकेको छ। अनि यो एकदमै धरान मात्र होइन, देशकै निम्ति एउटा अहम भूमिका, सानो भए तापनि एउटा अहम भूमिका बाल समाजले गरेको छ। अनि यो काम एकदमै उदाहरणीय र ऐतिहासिक काम गरिसकेको छ र प्रदर्शित हुनेछन्। र तपाईँहरूको प्रतिभाहरू परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति अनि त्यो प्रदर्शन हुन पर्दछ। र तपाईँहरूमा लुकेको जतिजना बालबालिकाहरू हुनुहुन्छ, तपाईँहरूमा लुकेको प्रतिभालाई प्रदर्शित गर्ने यो एउटा सुन्दर थलो, एउटा सुन्दर प्लेटफर्म पनि नेपाल धरान इसाई बाल समाज रहेको छ। र यसका पदाधिकारीहरूलाई म धेरै धन्यवाद दिँदछु र यसमा सहयोग गर्नुहुने पूर्वाञ्चल बाल शिक्षा समिति हुनुहुन्छ। अनि उहाँहरूले विगत दिनहरूमा हामीलाई कतिवटा अगुवाई गर्ने कामहरू गर्नुभएको थियो र उहाँहरूलाई यो श्रेय पनि जाँदछ। त्यसरी नै हाम्रो माझमा अवाना क्लब बाल बालिकाहरूको निम्ति सेवकाई गर्ने एउटा संस्था अवाना क्लब, अनि यसले पनि हामीलाई धेरै सहयोग गरेको छ। उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिँदछौँ। र अन्तमा तपाईँ जतिजना मण्डलीका अगुवाहरू हुनुहुन्छ र आमाहरू हुनुहुन्छ, तपाईँले साना नानीहरूलाई कहिले पनि हेयको दृष्टिकोणले नहेर्नु, किनभने आजको नानी नै भोलिको मण्डलीको एउटा असल अगुवा र देशको एउटा असल योग्य नागरिक हुँदै प्रार्थनामा निरन्तर लागिरहन पर्दछ। यति भन्दै म यो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
हुन्छ, हाम्रो दाजु जोसेफ राईलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो स्वागतको क्रम जारी नै छ, किन भन्दाखेरि हामीले निर्धारित समयमा हामीले सुरु गर्न सकेनौँ। यो समयमा हाम्रो साना बगर चर्चका हाम्रो पास्टर आदरणीय पास्टर फिलिप राईज्यूलाई म आसन ग्रहण गरिदिनु हुन निम्ति म अगाडि अनुरोध बोलाउन आउनको निम्ति म अनुरोध गर्दछु। निश्चय नै मत्ती 4:4 लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आजको हाम्रो बाल तथा किशोर अन्तर्मण्डली प्रतियोगितामा यहाँ प्रवचन लिएर आउनुभएको छ हाम्रो पूर्वाञ्चल हाम्रो सेन्ट्रल डाइरेक्टर, हाम्रो अवाना क्लबका हाम्रो सेन्ट्रल डाइरेक्टर श्री गजेन्द्र तामाङ, म उहाँलाई यो समय दिँदछु। उहाँले हाम्रो बिचमा, हामी सबैको बिचमा प्रवचन लिएर आउनुभएको छ र यो समयमा उहाँलाई दिँदछु। हामी सबैजना ताली बजाउनेछौँ।
हुन्छ, हामी यो समयमा हाम्रो स्वर्गमा विराजमान हुनुहुने सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद दिन्छौँ र आजको यो सुन्दर बिहानी फेरि पनि हामीले देख्न पाएका छौँ। यतिका जना उहाँका छोराछोरीहरू एकै ठाउँमा भेला हुन सकेका छौँ। हामी हाम्रा सर्वशक्तिमान परमेश्वरलाई हृदयबाट धन्यवादको भेटी चढाउँछौँ। उहाँहरूले मलाई विशेष यो वचनको भाग दिनुभएको रहेछ र यसको लागि उहाँहरूले गर्नुभएको यो आदरको लागि म उहाँहरूलाई हृदयबाट नै धन्यवाद प्रकट गर्दछु। र आउनुहोस्, हामी यो समयमा परमेश्वरको जीवित वचन हाम्रो धर्मशास्त्र बाइबलबाट एउटा खण्ड हेर्नेछौँ। र त्योभन्दा पहिला तपाईँहरू यहाँ जे जतिजना उपस्थिति हुनुहुन्छ परमेश्वरका जनहरू, हाम्रो प्रभु येशू ख्रीष्टको नाममा म तपाईँहरूलाई अभिवादन टक्र्याउँछु अनि प्रभु येशू ख्रीष्टको नाममा म तपाईँहरूलाई जय मसीह पनि टक्र्याउँछु। जय मसीह। र हामी समयलाई खेर नफ्याँकिकन परमेश्वरको वचनलाई हेर्नेछौँ। र आज मैले यहाँ एउटा खण्ड पाठ गर्न मन लागेको छ र मैले मत्तीको सुसमाचार 28 अध्यायलाई यहाँ छानेको छु। र मत्ती 28 अध्यायको 18 र 19 अनि 20 पदलाई म पाठ गर्नेछु अनि हामी सधैँ नै यो खण्डलाई पाठ गरिरहेका छौँ। यहाँ यसरी लेखिएको छ, ती 11जना, सरी मैले यहाँ तलबाट पढेँ है त, 16मा नभएर 18मा, 28 मत्ती रचित सुसमाचार 28 अध्यायको 18 पद यसरी लेखिएको छ। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। परमेश्वरको वचन पाठ गर्ने अनि सुन्ने हामी सबैलाई परमेश्वरले आशिष गरून्। र त्यो दुईटा उद्देश्य म पुनः दोहोऱ्याउँछु। एउटा उद्देश्य चाहिँ के छ भने हामी यस संसारमा रहन्जेल हामीले परमेश्वरलाई चिनेको कारणले अरूलाई परमेश्वरलाई चिनाउन सकौँ, अरूलाई हामीले हाम्रो मित्रहरूलाई साथीहरूलाई उद्धारको ज्ञानमा ल्याउन सकौँ। त्यो एउटा मुख्य उद्देश्य भने अर्को उद्देश्य जहाँ जहाँ हामी छौँ त्यो ठाउँमा हामीले एउटा असल गवाई साक्षी भएर परमेश्वरको महिमाको निम्ति हामीले सुकर्म देखाउन सकौँ, यो हाम्रो अर्को उद्देश्य हो। अनि मलाई लाग्छ अब हामी निश्चित भएका छौँ, बाइबलले परमेश्वरको वचनले हामीलाई स्पष्ट पारेको छ कि हामी विश्वासी जीवनको महत्त्वपूर्ण उद्देश्य छ। परमेश्वरको वचन पाठ गर्ने अनि सुन्ने हामी प्रत्येकलाई आशिष गरौँ। धन्यवाद छ।
अगना क्लबका हाम्रा सेन्ट्रल डाइरेक्टर हाम्रो दाजु गजेन्द्र तामाङलाई हामी धन्यवाद दिन्छौँ। उहाँले हाम्रो बिचमा हामीलाई चाहिने अति नै आवश्यक पर्ने आत्मिक मन्ना परमेश्वरको जिउँदो वचन हामीलाई खुवाएर तृप्त बनाएर गइसक्नु भएको छ। आज हामी जुन उद्देश्यले हामी आएका छौँ निश्चय नै अब हामी त्यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। आज हाम्रो यस बाल तथा किशोर अन्तर्मण्डली प्रतियोगितामा जम्मा 7वटा मण्डलीहरूले पार्टिसिपेट गर्नुभएको छ। तपाईँहरूको बिचमा म मण्डलीहरूको नाम बताउन गइरहेको छु। Vijay church, Hisab church, Sano Baba church, Elohim church, Hosanna Baptist church, Dharan Baptist church, Anugrah church. हामी सबैजनाले जोरदारसँग ताली बजाउँछौँ। हाम्रो स्थानीय मण्डली एलआई मण्डलीका हाम्रा डिकन भीषण थापाज्यूलाई पनि म अगाडि स्टेजमा बोलाउँदछु।
यसै गरी हाम्रो होसन्ना ब्याप्टिस्ट चर्चका हाम्रो डिकन मोसा विकज्यूलाई म अगाडि बढाउँदछु। हामी ताली बजाउन हामी कन्फ्युज गर्ने छैनौँ, हामी ताली बजाउनेछौँ। हाम्रो डिकन नगेन्द्र केसीज्यूलाई म अगाडि बढाउँदछु। र ज्योति झुन्डका हाम्रा अध्यक्ष मचिन्द्र लावतीलाई पनि म अगाडि बढाउँदछु स्टेजमा। मचिन्द्र लावतीज्यू हुन्छ। हाम्रो स्वागत हाम्रो यो आसन ग्रहणको हाम्रो कार्यक्रम जारी रहनेछ। हामी बिचमा हामी बोलाउँदै रहनेछौँ सम्भव भएमा। र यस समय म तपाईँहरूको माझमा कलाकारहरूको परिचय दिन गइरहेको छु। मैले तपाईँहरूलाई अघि नै मण्डलीको नाम बताइसकेको छु र हाम्रो मण्डलीबाट पार्टिसिपेट हुने भाइ बहिनीहरूको नाम यस प्रकार छन्। विजय चर्चबाट सुदेन राई, आशा राई, सम्झना राई, प्रतिमा राई, गङ्गा राई, रमा राई, मिरा राई, भक्सेर राई। हिसाब चर्चबाट निरु राई, आमुस बरदेवा, भावना परियार, मनिषा खड्का, बबिता कालीगोठे, मनिषा योन्जन, मेनुका राई, दिवस परियार। यसै गरी हाम्रो सानो बगाल चर्चबाट युधिष रुम्बा, शर्मिला थापा, उर्मिला थापा, योहन रुम्बा। एलेम चर्चबाट सपना राई, एलिना परियार, दीपक विक, रेवस राई, अशोक तामाङ, प्रमिला पराइली, रिम्मा विक, सुशीला गिरी, कौशिला गहतराज, मनिषा तामाङ र अञ्जना राई। होसाना ब्याप्टिस्ट चर्चबाट रोशनी राई, रोमा राई, रोशन राई, एलिना राई। धरान ब्याप्टिस्ट चर्चबाट मिक थापा, अनुग्रह चर्चबाट प्रमिका तामाङ, विनिता राई, एलिसा राई, रेणु सेवा, बबिता पराजुली, एरिका दर्नाल, मेनुका तामाङ, रविका खड्का, गीता दर्नाल, स्मृति थापा, साइमन गुरुङ, वरुण राई, दीपक दर्नाल र रमेश दर्नाल। हाम्रो यो कार्यक्रम सुरु हुन गइरहेको छ। हामी थोडो दिल थामेर हामी बस्नेछौँ र म तपाईँहरूलाई के रुल्स म बताउन गइरहेको छु। पार्टिसिपेट हाम्रो भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू जब म जुन मण्डलीबाट बोलाउने छु त्यस मण्डलीको पार्टिसिपेट भाइ बहिनीहरू प्रवेश गर्दा यो द्वारबाट यसरी आउनुपर्नेछ र प्रस्तुत गरिसकेपछि यो ढोकाबाट निस्किनु पर्नेछ। तपाईँहरूले याद गरिदिनु होला। र हामीले अग्रिम जानकारी दिइसकेका छौँ। आजको हाम्रो यस बाल तथा किशोर हाम्रो अन्तर्मण्डली प्रतियोगितामा हाम्रो निर्णायक मण्डललाई हामीले बोलाएका छौँ अनि उहाँहरूको नाम पनि तपाईँहरूले जानिसक्नु भएको छ। र म हाम्रो निर्णायक मण्डलमा हाम्रो दुईजना दाजु हुनुहुन्छ, हाम्रो श्री सुभाष बरदेवा र श्री बादल गजमेर, र उहाँहरूलाई म यो समय स्थान ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु। उहाँहरूको स्थान चाहिँ यहाँ हुनेछ, तपाईँहरूले देखिरहनु भएको छ अगाडि। उहाँहरू त्यस ठाउँमा गएर बसिदिनु भन्नको निम्ति म अनुरोध गर्दछु।
पुनः यहाँलाई जय मसीह। हाम्रो कार्यक्रम अब विशेष आजको यो अन्तर्मण्डलीय नृत्य प्रतियोगिता अब सुरु हुन गइरहेको यहाँ सबैलाई अवगतै छ। र विशेष नानीहरूलाई हामी तपाईँहरूको अगाडि एक एक गरेर परिचय गर्न हामी असमर्थ भयौँ। हामीलाई क्षमा गर्नुहोला, किनकि समयको कारण अहिले 1 बजिसकेको छ। हामी लगभग 2 बजी आजको प्रोग्राम सक्ने हामीले सोच गरेका छौँ र हामी सक्छौँ पनि। र सबै नानीहरू अगाडि भित्र आइदिए धेरै राम्रो हुन्छ। तपाईँहरू सबैजना आइदिनुहोस्। अनि जति बाहिर कोठामा हुनुहुन्छ, कृपया गरी टिचरहरूले, डान्स टिचरहरूले तपाईँहरूले आफ्ना नानीहरूलाई सबैले भित्र अगाडि यता बस्नु ल, तपाईँ आउनुहोस् भित्र, सबैजना भित्र जानु हुन्छ। यसरी नै हिसाब चर्च भित्र आउनुहुन्न। हिसाब चर्चका नानीहरू, डान्स चर्चका नानीहरू तपाईँले देखिहाल्नुभयो। होसन्ना ब्याप्टिस्ट चर्च यता आएर बस्ने, यता आएर बस्ने। र यसमा तपाईँले थाहै छ नानीहरूलाई विशेष हामीले तिनवटा विधामा हेर्दैछौँ। यो त तपाईँहरूलाई तपाईँको एकछिन जजले पनि जुन कुरा उहाँको आफ्ना विधामा कुन कुन क्षेत्रमा उहाँले विशेष गरी हेर्नुहुन्छ त्यो त उहाँ आफैले बताउनुहुनेछ। त्योभन्दा अगाडि एक दुईवटा कुराहरू म तपाईँलाई भन्छु। तपाईँहरूले नाच्ने गीत नानीहरूलाई राम्ररी सुन्ने र साथै डान्स टिचरले राम्ररी सुन्नुहोस्। आफ्नो नानीले कति बेला कसैले सन्डे स्कुलको टिचरहरूले पनि खोज्नुपर्ने छैन। तपाईँहरूलाई जुन प्रोग्राम अगाडि त्यो प्रोग्राम अनुसार तपाईँको गीत बज्छ। तपाईँको प्रोग्राममा तपाईँको नाम नआइकन यदि अगाडि आउनुभयो भने त्यो गीत बज्छ, अर्को गीतमा तपाईँले ख्याल गर्नु। अहिले चाहिँ तपाईँले विशेष यो चाहिँ नानीहरूको डान्स सिकाउने टिचरले यो कुरा तपाईँले ख्याल गर्नुको लागि म अनुरोध गर्छु। अब हामी अगाडि बढ्नेछौँ र यो समयमा
धन्यवाद। मैले विशेष गरी वेशभूषामा हेर्दैछु, जुन चाहिँ 100 पूर्णाङ्कमा 30 पूर्णाङ्क वेशभूषाको रहनेछ। र यसमा चाहिँ नेपाली संस्कृति झल्किने, विशेष गरी वेशभूषा भन्नाले हामी यसरी बुझ्दछौँ, नेपाली संस्कृति झल्किने वेशभूषाहरूलाई चाहिँ यहाँ प्राथमिकता दिएको कुरा हामीले अग्रिम जानकारी पनि पाइसकेको हुनाले मैले 100 पूर्णाङ्कमा 30 अङ्कको वेशभूषातर्फ हेर्दैछु। धन्यवाद।
ताल। अनि विशेष गरेर प्रस्तुत गर्ने भाइ बहिनीहरूले चाहिँ एकदम याद गर्नुपर्ने कुरो के हो भने तपाईँहरूको जुन प्रस्तुति अन्तर्गत चाहिँ तपाईँहरू कसरी आउँदै हुनुहुन्छ अनि तपाईँले कसरी त्यहाँ स्टेजमा प्रस्तुत गर्दै हुनुहुन्छ अनि कसरी जाँदै हुनुहुन्छ, यी सबै कुराहरू चाहिँ त्यो प्रस्तुति अन्तर्गत पर्दछ, जुन चाहिँ 35 मार्क्सको छ भने अर्को ताल भयो। ताल भनेको एउटा जुन एउटा गीत बज्दैछ अनि त्यो गीतमा चाहिँ तपाईँ कसरी नाच्दै हुनुहुन्छ। अब धेरै ग्रुपिङ छ भने तपाईँको सबै कुराको एक्सप्रेसनहरू चाहिँ मिल्नु पर्यो, हावभाव एउटाले जसो गरेको छ अर्कोले पनि त्यस्तै प्रकारको यी कुराहरू चाहिँ मिल्नु पर्दछ। र तपाईँहरूले लाग्छ सबैले नै राम्रो गर्नुहुन्छ भने र म यो भन्दछु कि तपाईँहरू नआत्तिकन एकदम राम्रो गर्नुहोस्, म यही भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
सानो मोगल चर्च आउँदै हुनुहुन्छ, धन्यवाद दिन्छौँ। यसरी तपाईँको अनुग्रह अनि आशिष हामी तराईभित्र रहेका प्रत्येक मण्डलीहरूमा प्रभु तपाईँ परमेश्वरले देखाउनु भएको छ आजको दिनमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी कुराहरूको निम्ति। विशेष आजको कार्यक्रममा प्रभु सहायता गरिराख्नु भएको छ तपाईँले। अब विशेष यो समय नानीहरूले आफ्ना कलालाई प्रदर्शन गर्दै हुनुहुन्छ प्रभु, उहाँको साथ तपाईँ प्रभु रहनुहोस्। धन्यवाद छ। यी कुराहरूबाट सबै तपाईँको महिमा हुन सकोस्। यो बिन्ती र प्रार्थना चढाउँछौँ तपाईँ ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद।
दाजु हो, हे नेपाली दिदी हो, हे नेपाली दाजु हो, हे नेपाली दिदी हो, कति बस्छौ दुःखको दास भएर, आऊ आज शैतानको बन्धन तोडेर, आऊ आज शैतानको बन्धन तोडेर हामी। हे नेपाली दाजु हो, हे नेपाली दिदी हो, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर। चार जात 36 वर्णका फुलहरूले फुल्न पाउनु पर्छ, जीवनका ढोकाहरू चारै दिशा खुल्ला पाउनु पर्छ। चार जात 36 वर्णका फुलहरूले फुल्न पाउनु पर्छ, जीवनका ढोकाहरू चारै दिशा खुल्ला पाउनु पर्छ। हे नेपाली दाजु हो, हे नेपाली दिदी हो, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर। हामी बोल्छौँ ढुङ्गाहरू कहिले बोल्दैनन्, मृतकमाथि आशा राखे स्वतन्त्र र सृजनाका ढोका खुल्दैनन्। तिमी बोल्छौ हामी बोल्छौँ ढुङ्गाहरू कहिले बोल्दैनन्, मृतकमाथि आशा राखे स्वतन्त्र र सृजनाका ढोका खुल्दैनन्। हे नेपाली दाजु हो, हे नेपाली दिदी हो, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर। येशूको वाणी आज नै सुनि विश्वास गरी आउनेहरूलाई जीवनमा प्रवेश गरी आनन्द र शान्तिसँगै बस्नेहरूलाई। येशूको वाणी आज नै सुनि विश्वास गरी आउनेहरूलाई जीवनमा प्रवेश गरी आनन्द र शान्तिसँगै बस्नेहरूलाई। हे नेपाली दाजु हो, हे नेपाली दिदी हो, हे नेपाली दाजु हो, हे नेपाली दिदी हो, कति बस्छौ दुःखको दास भएर, आऊ आज शैतानको बन्धन तोडेर, आऊ आज शैतानको बन्धन तोडेर, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर। हे नेपाली दाजु हो, हे नेपाली दिदी हो, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर, हामी सबै प्रवेश गरौँ जीवनको ढोका खोलेर, हामी सबै।
राम्रो नृत्य प्रस्तुत गरेर गरिसक्नु भएको छ हाम्रो होसन्ना ब्याप्टिस्ट चर्चका भाइ बहिनीहरू। र यसै यो प्रोग्राममा तपाईँहरूको माझमा फेरि एलिम चर्चबाट प्रस्तुत हुन गइरहेको छ।
चल्दैछ त्यहाँ अहिले चल्दैन त।